आसुसको X42 मोडेलको नयाँ नोटबुक नेपाली बजारमा भित्रिएको छ। इन्टेल कोर i3 भएको यो नोटबुकमा Win 7 Home Premium operating system रहेको छ। WLAN integrated भएको यो X42 notebook 802.11 BGN support गर्दछ। 14 इन्चको HD LED backlight रहेको यो नोटबुकमा 16.9 एस्पेक्ट रेसियो उपलब्ध छ। 2 जीबीको DDR3 RAM भएको यो X42 नोटबुकमा 500 जीबीको साटा हार्ड डिस्कको साथै क्यामेरा पनि समाहित छ। यसका अलावा यसमा कार्ड रिडर पनि रहेको छ। रातो र निलो रङमा उपलब्ध यो X42 नोटबुकको नेपाली रुपैयाँ रु 59,000 रहेको आसुसको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले जनाएको छ। प्रोलिङ्क ब्रान्डको TWH2G Win मोडेलको ट्याब्लेट पिसी नेपाली बजारमा आएको छ। टच स्क्रिन भएको यो 11.6 इन्चको ट्याब्लेट पिसी हो। 1.6 gigahertz Intel Atom N450 processor भएको यो ट्याब्लेट पिसीमा जेन्युन Win 7 operating system समाहित छ। इन्टिग्रेटेड VGA र WLAN पनि भएको यो ट्याब्लेट पिसीमा ब्लुटुथ, 11.6 इन्च TFT LCD, 2 GB RAM पनि उपलब्ध छ। यो पिसीमा 2 cell polymer battery, multi touch G sensor र 1.3 मेगापिक्सलको क्यामेरा उपलब्ध छ। बिल्ट इन स्पिकर पनि भएको यो पिसीको मूल्य रु 68,000 रहेको प्रोलिङ्कको आधिकारिक विक्रेता SHTC इन्टरनेसनलले जनाएको छ। नोकियाको X201 मोडेलको मोबाइल नेपाली बजारमा आएको छ। QWERTY keyboard रहेको यो मोबाइलमा SMS chat, expression, audio messaging, MP3 player, VGA camera, voice recorder आदि सुविधा रहेको छ। यो मोबाइलमा OS browser, Opera Mini browser, email चलाउन सरल र सहज हुनुका साथै फेसबुकको सोसियल नेटवर्किङ अन्तर्गत आफ्नो साथी आफन्तलाई पोक, ट्याग, सेयर र लाइक गर्न मिल्ने सुविधा रहेको छ। रातो, सेतो, बैजनी, गाढा निलो रङमा उपलब्ध यो X2 मोडेलको मूल्य रु 8,240 रहेको कम्पनीले जनाएको छ। नोकियाको N8 मोडेलको नयाँ मोबाइल नेपाली बजारमा आएको छ। HDMI support भएको यो मोबाइलमा 12 मेगापिक्सलको क्यामेरा, 3.5 इन्चको टच स्क्रिन, 3.5G support र वाइफाई, WLAN आदि समाहित छ। HD video recording र HD video playback भएको यो मोबाइलमा 16 GB mass memory, 32 GB micro SD card उपलब्ध छ। राम्रो म्युजिक क्वालिटी भएको यो मोबाइलमा पुस इमेल पनि सपोर्ट गर्दछ। यसको नेपाली रुपैयाँ रु 42,710 रहेको नोकियाको आधिकारिक विक्रेता प्यारामाउन्ट इलेक्ट्रोनिक्सले जनाएको छ। जेटी मोबाइलको आधिकारिक विक्रेता पीके ट्रेसले जेटी R221 मोडेलको आकर्षक मोबाइल नेपाली बजारमा ल्याएको छ। GSM dual SIM भएको यो मोबाइलमा camera, wireless FM radio, audio player, torch आदि समाहित छ। 2 जीबीसम्म मेमोरी एक्सपान्डेबल गर्न मिल्ने यो जेटी R221 मोबाइलमा WAP, MMS, extra pack panel आदि सपोर्ट गर्नुका साथै लामो समयसम्म स्ट्यान्ड बाई रही काम गर्दछ। 1 वर्ष वारेन्टी र 6 महिना ब्याट्रीको वारेन्टी भएको यो मोबाइलको मूल्य रु 2300 रहेको कम्पनीले जनाएको छ।
क्लाउड कम्प्युटिङ भनेको सेवाग्राहीलाई इन्टरनेटको माध्यमबाट स्केलेबल र भर्चुअल स्रोत साधन प्रदान गर्ने तरिका हो। क्लाउड कम्प्युटिङमा इन्फ्रास्ट्रक्चर, प्लेटफर्म र सफ्टवेयरलाई सेवाको रूपमा समायोजन गरी प्रदान गर्ने गरिन्छ। यसमा साधारण व्यापारिक एप्लिकेसनहरू अनलाइनको माध्यमबाट सेवाग्राहीलाई प्रदान गर्ने गरिन्छ। ठूला ठूला बहुराष्ट्रिय कम्पनीहरू जस्तै VMware, Sun Microsystem, IBM, Amazon, Google, Microsoft, याहुले cloud computing सम्बन्धी सेवा प्रदान गर्ने गर्दछन्। यसैगरी VMware, General Electric, Procter and ग्याम्बलले cloud कम्प्युटिङको सेवा प्रयोग गरिरहेका छन्। क्लाउड कम्प्युटिङमा विभिन्न डाटाहरू सर्भरमा राखिएको हुन्छ।
वा निर्माण गरिएको हुन्छ र सोही सर्भरको माध्यमबाट सेवाग्राहीलाई सेवा प्रदान गर्ने गरिन्छ। क्लाउड कम्प्युटिङको इतिहासलाई फर्केर हेर्ने हो भने सन् 1990 को दशकमा टेलिफोनीबाट क्लाउड भन्ने शब्द सुरुवात गरिएको मानिन्छ। त्यस्ताका कम्पनीहरूले भर्चुअल प्राइभेट नेटवर्क VPN सेवाको प्रयोग गरी डेटा वा जानकारी आदान प्रदान गर्ने गर्थे। पछि गएर यसलाई टेलिकम क्लाउड नामाकरण गरियो। क्लाउडिङ कम्प्युटिङ भर्चुअल मेसिनमा पूर्ण रूपमा निर्भर हुने गर्दछ। व्यापारिक रूपमा एसिन्क्रोनस ट्रान्सफर मोड नेटवर्कलाई जनाउनका लागि क्लाउड कम्प्युटिङलाई 90को दशकमा प्रयोग गरिन्थ्यो। जेनरल म्याजिक नामक संस्थाले थुप्रै टेलिकम संस्थासँग मिलेर पहिलो पटक सन् 1995मा क्लाउड कम्प्युटिङका उत्पादनहरू बजारमा ल्याएको थियो। सन् 2000मा माइक्रोसफ्टले वेब सर्भिसको निर्माण गरी क्लाउड कम्प्युटिङ सेवालाई अझ विस्तार गर्यो। आइबिएमले सन् 2009मा यसलाई थप विकास गरी यसमा नयाँ आयाम थप्यो। Amazon.com को डाटा सेन्टरले विभिन्न डाटा सेन्टरको विकास गरी क्लाउड कम्प्युटिङ आधुनिकीकरण गर्नलाई थप सहयोग गर्यो। क्लाउड कम्प्युटिङका थुप्रै विशेषताहरू छन्। तीमध्ये केही विशेषताहरू यस प्रकार छन्। क्लाउड कम्प्युटिङले हार्डवेयर र सफ्टवेयरमा गरिने खर्चमा कटौती गर्ने गर्दछ। क्लाउड कम्प्युटिङमा डिभाइस र लोकेसन जहाँ पनि हुन सक्ने भएकाले डाटा र सूचना जहाँबाट पनि प्राप्त गर्न सकिन्छ। अधिकतम सेवाग्राहीले स्रोत र साधन सजिलै प्रदान गर्न र प्राप्त गर्न सक्दछन्। डाटा सेन्टरमा सर्भर केन्द्रमा हुने कारणले डाटा र सूचना प्राप्त गर्न सजिलो हुने गर्दछ। क्लाउड कम्प्युटिङमा वास्तविक समय हुने कारणले सेवाग्राहीले संशोधित तथ्य वा सूचना प्राप्त गर्न सक्दछन्। व्यापारिक निरन्तरता प्रदान गर्न र भइपरि आउने क्षतिलाई कम गर्न क्लाउड कम्प्युटिङले सहयोग गर्दछ। डेटा सेन्ट्रलाइज सर्भरमा राखिने भएकाले सूचना र तथ्याङ्क सुरक्षित हुने गर्दछन्। साधारणतया क्लाउड कम्प्युटिङमा 6वटा तहहरू हुने गर्दछन्। एप्लिकेसन। एप्लिकेसन अन्तर्गत विभिन्न वेब एप्लिकेसनहरू पर्दछन्, जसलाई सेवाग्राहीको कम्प्युटरमा जडान गरिराख्नु पर्दैन, जस्तै हाइफाइभ, फेसबुक आदि। क्लाइन्ट। क्लाइन्ट भनेको एक यस्तो हार्डवेयर वा सफ्टवेयर हो जसको माध्यमबाट क्लाउड कम्प्युटिङका सेवाहरू प्रदान गर्ने गरिन्छ। उदाहरणका लागि मोबाइल, थिन क्लाइन्ट आदि। इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर अन्तर्गत कम्प्युटर र भर्चुअल प्लेटफर्मको पूर्वाधारहरू पर्दछन्। उदाहरणका लागि फुल भर्चुअलाइजेसन, ग्रिड कम्प्युटिङ आदि। प्लेटफर्म। प्लेटफर्म अन्तर्गत सेवा प्रदान गर्ने कम्प्युटिङ प्लेटफर्म्सहरू पर्दछन्। Java, Google Web Toolkit, Network Express, web hosting आदि यसका उदाहरण हुन्। सर्भिसेस। सर्भिस लेयर अन्तर्गत प्रोडक्ट, सर्भिसेस र सोलुसन पर्दछन्, जसलाई वास्तविक समयमा प्रदान गर्ने गरिन्छ। आर्किटेक्चर। आर्किटेक्चर अन्तर्गत सफ्टवेयर, हार्डवेयरका आर्किटेक्चर वा बनावट पर्दछन्। क्लाउड कम्प्युटिङहरू विभिन्न प्रकारका हुने गर्दछन्। Public cloud, hybrid cloud, private cloud. Cloud कम्प्युटिङको सेवा प्रदायकले प्रत्यक्ष कम्प्युटिङ प्रणालीको विकास गर्दछ, जसको माध्यमबाट तेस्रो पक्षलाई सेवा प्रदान गर्ने गरिन्छ। यसले आउँदो पुस्ताको डाटा सेन्टरको विकास र व्यवस्थापनमा मद्दत गर्दछ। समग्रमा क्लाउड कम्प्युटिङलाई परिभाषित गर्दा यो यस्तो कम्प्युटिङ सिस्टम हो जसमा वेब सर्भिसको निर्माण गरी विभिन्न डाटा सेन्टरलाई सुरक्षित साथ राखिन्छ र सेवाग्राहीले ती डाटा वा सूचनालाई कुनै पनि स्थानबाट प्राप्त गर्न सक्दछ। हाम्रो जस्तो विकट भौगोलिक अवस्था भएको देशमा त क्लाउड कम्प्युटिङको महत्त्व धेरै नै हुने कुरामा कसैको पनि दुई मत नहोला, किनकि यसको प्रयोग गरी कुनै पनि स्थानबाट सूचना प्राप्त गर्न सकिन्छ। नेपाल सरकारले विद्युतीय सुशासन लागू गरिसकेपछि क्लाउड कम्प्युटिङको महत्त्व अझै बढ्दै जानेछ, किनकि क्लाउड कम्प्युटिङको सहायताबाट देशभरिका कुनै पनि सरकारी कार्यालयले कुनै पनि सूचना तथा जानकारी तुरुन्तै प्राप्त गर्न सक्दछन्। यसले काममा एकरूपता ल्याउन पनि सहयोग गर्ने निश्चित छ। हाम्रो सरकारी निकायले काममा एकरूपता ल्याउने हो र विद्युतीय सुशासनलाई लागू गर्ने हो भने क्लाउड कम्प्युटिङको सेवा विस्तार गर्न जरुरी देखिन्छ।
तपाईका कुरा, मेरा कुरा,
यताका कुरा, उताका कुरा,
युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा।
हाम्रा कुरा .com। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.ictnepal.com.np मा जानुपर्नेछ। साथै तपाईँले फेसबुकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले facebook.com/interict मा जानुपर्नेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।